घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनको 7 सदस्यीय टोलीले घरेलु ग्यासको विषयमा आज अरूणदीप एजेन्सी प्रबन्धकसँग भेट गरेको छ। भेटको क्रममा ग्यास अभावको हल्ला निराधार रहेको बताउँदै उपभोक्तालाई नआत्तिन आग्रह गरिएको छ। एजेन्सीको अनुसार हाल ग्यासको कुनै कमी छैन। यसैबीच ग्यास बुकिङ अवधि 45 दिन पुर्याएको र बुकिङ बेलुकी 6 बजेदेखि बिहान 10 बजेसम्म गर्न सकिने जानकारी दिएको छ। उपभोक्तालाई अफवाह नफैलाउने र बिहान 8 बजे ग्यास लिन आउने अनुरोध गरिएको छ।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका टोलीले घुम यो मा अरूणदीप ग्यास एजेन्सीमा आज हामीले स्थलगत भ्रमण गऱ्यौँ। किनभने अहिले फिलहाल 35 दिन जस्तो भइसक्यो खाडी लडाइँ भएको, अमेरिका इजरायल इरानलाई सँग लडाइँ भएको। यसले गर्दा विशेष यहाँ समस्या भइरहेको छ। एलपिजी घरेलु ग्यास या पेट्रोलहरू पनि धेरै समस्या भएको, धेरै जनगुनासो हामी समक्ष आउँदाखेरि विशेष गरेर घरेलु ग्यास र यस विषयमा धेरै दिन अघि हामीले एउटा उहाँसम्म फोन मार्फत गरेर यो विषयमा कुरो राखेका थियौँ प्रेस मिडियामा। र आज हामीको टोलीले यहाँ अरूणदीप ग्यास एजेन्सी, इन्डियन ग्यास भनिन्छ, उहाँसम्म पहिला हामीले कुरो बुझ्यौँ र ग्यासको बुकिङ डेट पहिला सुरुमा 21 थियो भने पछि जब यो लडाइँ सुरु भएपछि त्यसको डेट 25 दिन भयो। र अहिले चाहिँ फिलहाल यहाँ चाहिँ के रहेछ भने अप्रेलदेखि आजको डेटदेखि चाहिँ र तपाईँले आजको डेटदेखि चाहिँ अब आज कति तारिक, 4 तारिक, र तपाईँको आजदेखि तपाईँले गन्ती गर्दा जानु 45 दिन बादमा चाहिँ तपाईँले आफ्नो ग्यास बुक गर्नुहोस्। किनभने यो अहिले इन्डियामा यो लडाइँले गर्दा घरिघरि नोटिफिकेसन चेन्ज हुँदैछ, भोलि फेरि के हुन्छ पर्सि के हुन्छ। र यसर्थ अहिले फिलहाल चाहिँ 45 दिनमा बादमा चाहिँ तपाईँले ग्यास बुक गर्नुपर्ने रहेछ। अनलाइन बेलुका 6 बजीदेखि बिहानको 10 बजीसम्म एकपल्ट मात्रै फोन गर्नुहोस्। जस्तै वाट्सएपमा तपाईँले गर्नु सक्नुहुन्छ, फोनमा गर्नुहुन्छ, आफ्नो अफलाइन फोनमा तपाईँले फोन गरेपछि एकपल्ट मिस कल हिर्काउनुहोस्। मिस कल हिर्काएपछि घरिघरि त्यसलाई फोन गरी नबस्नुहोस्, घरिघरि वाट्सएपमा त्यसलाई हाली नबस्नुहोस्। त्यो बेला सर्भर डाउन भएर के अरे सबै नै तपाईँको बुक भएको पनि कोही बेला बुक नहुँदो रहेछ। यसले गर्दा तपाईँले एकैपल्ट मात्रै आफ्नो रेजिस्टर्ड नम्बर जुन चाहिँ मोबाइल तपाईँको ग्यास बुकसम्म तपाईँको रेजिस्टर्ड भएको हुन्छ त्यो नम्बर लिएर चाहिँ त्यो नम्बरमा चाहिँ तपाईँले बुक गर्नुहोस्। र बुक गरेपछि फेरि तपाईँलाई एउटा मेसेज आउँछ, डिएसी नम्बर, टाइम 6वटा नम्बर आएपछि चाहिँ तपाईँले यहाँ आएर स्लिप काट्नुहोस्, तपाईँको ग्यास बुक भयो, तपाईँको ग्यास बुक भयो। र पहिला चाहिँ थियो 25 दिनमा, अहिले 45 दिन भएको छ। किनभने किन यस्तो गर्यो भन्दा चाहिँ वरिपरि कालाबजारी, ग्यासको कालाबजारी नहोस्, कसैले पनि बाहिर लगेर ग्यास ब्ल्याकमा बिक्री नगरोस्, बिक्री गऱ्यो भने एजेन्सीको नामै बदनाम हुन्छ भन्ने एउटा यो इन्डियन ग्यासले नै, इन्डियन ग्यास भारत सरकारले नै यो सबै एउटा यो अहिले जुन चाहिँ यो लडाइँले, यो खाडी लडाइँ, विशेष यो लडाइँले नै यस्तो भएको हो। यसले गर्दा चाहिँ यो सिस्टम चेन्ज हुँदै गएको छ। र यहाँ हाम्रा ग्यासका अरूणदीपका म्यानेजरले हामीलाई यो पनि आज मिडियामा, सोसियल मिडियामा यो पनि भनिदिनुहोस् भन्नुभएको छ। के भने ग्यास बिहान 8 बजी आइपुग्दो रहेछ यहाँ गाडीमा, 8 बजीभित्रमा तपाईँहरू लिनु आउँदो रहेछ 10 बजी, कोही 11 बजी, कोही 11:30तिर, त्यो बेला अत्तालिरहेको। तपाईँहरू जुन दिन तपाईँले ग्यास पाउने दिन छ त्यो दिन तपाईँले 10 काम छोडेर भए पनि यहाँ ग्यास लिनु टाइममा आइदिनुहोस्, तपाईँले ग्यास पाउनुहुन्छ। यहाँ अहिले हामीले यो पनि बुझ्यौँ कि घुम क्षेत्रमा ग्यासको के कमी छ, समस्या छ भने छैन ग्यास। कुनै पनि अफवाहमा तपाईँहरू नआइदिनुहोस्, नअत्तालिनुहोस्। तपाईँहरू भिडभाड एकदम। पहिला एउटा यो घटना घटेको हो विगत दिनमा, नुन तुर्नु आँट्यो भन्दा नुन किन्नुको लागि यत्तिकै गरेर घरमा नुन थुप्रे, लास्टमा त्यो पछामा अफवाह हो, रुमर चाहिँ डेन्जर कुरो हो, त्यो छ कुरो। र यहाँ अहिले उहाँले भन्नुहुँदैछ ठिक टाइममा उहाँहरूले एकदमै राम्रो अरूणदीप एजेन्सी जो म्यानेजरले भन्नुभयो घुम क्षेत्रमा कुनै समस्या भएको छैन, यहाँ भिडभाड पनि हामीले देखेनौँ यहाँ। र तपाईँले त्यसको टाइम टेबल चाहिँ तपाईँले मेन्टेन गर्नुहोस्। 45 दिनभित्रमा चाहिँ कसै कुनै पनि उपभोक्ताले ग्यास चाहिँ बुक गर्नु सक्दो रहेछ। त्यसको डिएसी नम्बर आएपछि मात्रै उहाँले चाहिँ पाउने रहेछ। यसो त हामीले सम्पूर्ण पहाडवासी सम्पूर्ण चारैतिर छरेर बसेका दर्शकवृन्दलाई पनि यो हामी जनाउन चाहन्छौँ कि उपभोक्तालाई तपाईँहरू कोही पनि अफवाहमा नआइदिनुहोस्, तपाईँहरू नअतालिनुहोस्। र आज हामीले यो स्थलगत अरूणदीप ग्यास एजेन्सीमा हामी भ्रमण गरेर अब फिलहाल के हुन्छ, एक हप्ता दुई हप्तामा फेरि यसको फिडब्याक के हुन्छ, अपडेट, त्यो पनि हामी तपाईँहरूलाई दिनेछौँ भन्दै र चाँडै यो नेक्स्ट बुकिङ डेट पनि तपाईँकोमा आइहाल्छ, मेसेज आइहाल्छ।
नेक्स्ट बुकिङ डेट पनि तपाईँकोमा आइहाल्छ, मेसेज आइहाल्छ।
र तपाईँहरूले विशेष यो अहिले जुन चाहिँ खाडी लडाइँ हुँदैछ, आज 35 दिन भइसक्यो, यो लडाइँ चाहिँ चाँडै नै सिज फायर पनि भइदियोस्। यो भइदियो भने चाहिँ यो समस्या चाहिँबाट चाहिँ हामी मुक्त हुन्छ भन्ने हामी आशा राख्छौँ। सबैलाई अफवाहमा तपाईँहरू नआउनुहोस्। 45 दिन बादमा तपाईँले ग्यास बुक गर्नुहोस्। ग्यास बुक गरेपछि नेक्स्ट डेट कहिले बुक गर्नुहुन्छ त्यो पनि आउनेछ भन्दै आजको यो हाम्रो घुम जर्मन पिपल्स अर्गनाइजेसनको अहिले जुन चाहिँ डरलाग्दो समस्या छ, घरेलु ग्यासमा अफवाह फैलिएको छ, यसको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
हामीलाई लास्ट इन्डियन ओइलले के दियो भन्दाखेरिलाई तिमीहरूको यो हप्ता 4 गाडीले मात्रै पुऱ्याउनु पर्छ है भन्ने भयो। अब अघि मैले भनेको थिएँ नि, एक दिनमा हाम्रो 200 सिलिन्डर जाँदै थियो भनेदेखिलाई अहिले 400 सिलिन्डर बाँड्दाखेरि नपुग्ला जस्तो हुन्छ।
अब कहीँ कतै यो जुन चाहिँ
त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि अब 4 गाडीले अस्तिको हप्ता मेकअप गर्नु सक्यो।
मेकअप गर्यो है।
अब यस्तै प्रकारले अप्रेल लाग्यो 1 तारिकदेखि के कति दिने गाडी त्यो नि भन्न सकिँदैन।
अन्त तपाईँलाई एउटा प्रश्न, जस्तै स्कुलमा चलाउँछ ग्यास मिड डे मिल, त्यसको चाहिँ के गरेको?
हजुर, मिड डे मिल चाहिँ हामीलाई तलबाट नै अब एरिया अफिसले नै के भनेको छ भनेदेखिलाई उनीहरूको मिड डे मिलहरू अहिले दिन सकिँदैन। घुम बोइसको हायर सेकेन्ड्रीको उयो आयो मलाई एउटा सर्कुलर है, स्कुल मिड डे मिललाई चाहिँ एभाइलेबल गराउनुपर्छ भने मैले त्यसलाई पनि मेरो मालिकलाई, प्रोपाइटरलाई, इन्डियन ओइललाई पनि त्यो मेल गरेर पठाइदिउँ है। पठाएर त्यसको कुनै उयो नै छैन। जति बेला तपाईँले त्यो के भन्छ एजेन्टहरूले चाहिँ दिँदै थियो भनेदेखिलाई त्यति बेला तपाईँलाई बुक खोजेन, तपाईँले पनि सोध्नु भएन कि मेरो बुकमा त इन्ट्री भएन त अथवा सब्सिडी आएन त के कारणले भनेर। त्यति बेला डिस्ट्रिब्युटर तपाईँले खोज्नै भएन, एजेन्टलाई सोधपुछको कुरै छर्दैन है।
खोज्नु भएन।
एजेन्टलाई उतापट्टि सिलिन्डर उसलाई थमाइदियो, त्यो के भन्छ सब्सिडी पस्यो पसेन, डेलिभरी पस्यो पसेन, केही उयो नै छैन। त अहिले किन बुकिङ, किन बुक फेरि उसले भन्दैछ, किन उसले बुक खोज्दैछ भन्ने कुरो भएन। तरै पनि तिनीहरूलाई अब डिएक्टिभ भएको बुकहरूलाई एक्टिभ गराएर यतापट्टि फेरि जुन चाहिँ अब के भन्छ फिङ्गर प्रिन्टहरू गर्नुपर्छ, फिङ्गर प्रिन्ट गराएर है तिनीहरूलाई